नमस्कार। आज हामी एउटा एकदमै मन छुने कथामा कुरा गर्दैछौँ। यो राजेन्द्र पाण्डेको परिक्षा र सपनाबाट लिएको प्रसङ्ग हो।
हो, यो कथा एउटा चित्रकारको बारेमा छ। उसको सपना, उसले भोगेको आलोचना अनि त्यसबाट पाएको प्रेरणा।
हो नि, यसले खासमा आलोचनालाई अथवा अरूले दिएको प्रतिक्रियालाई कसरी हेर्ने भन्नेमा एउटा नयाँ दृष्टिकोण दिन्छ जस्तो लाग्छ।
एकदम। यसको मूल कुरा नै त्यही हो, आलोचनाको प्रकृति कस्तो हुन्छ, हैन? अनि त्यसले मान्छेको आत्मविश्वासमा कस्तो असर पार्छ।
अनि एउटै कुरामा पनि, मतलब एउटै चित्रमा पनि प्रतिक्रिया कस्तो फरक आउँदो रहेछ, जिम्मेवारी लिने नलिने कुराले।
हो, त्यही त। कथामा त्यो कुरा एकदम प्रष्ट देखिन्छ।
ल, त्यसो भए कथा सुरु गरौँ न त। नेपालको कुनै ठाउँको एउटा असाध्यै मेहनती चित्रकार, उसको ठूलो सपना छ विश्व चित्रकारिता प्रतियोगिता जित्ने।
आहा, ठूलो सपना। तर एकजना विद्वान मान्छेले उसको चित्र हेरेर अलिक कडा कुरा भनिदिनुहुन्छ।
हो नि, तिम्रो कला राम्रो छैन, यो छोडिदेऊ नै भन्नुहुन्छ रे। कस्तो नमिठो है।
एकदम। तर उहाँले सिधै त्यति भनेर मात्र छोड्नुहुन्न, एउटा परीक्षण गर्न लगाउनुहुन्छ।
हो, त्यो पहिलो परीक्षण अलिकति अनौठो नै छ। विद्वानले के भन्नुहुन्छ भने, ल तिमीलाई सबैभन्दा राम्रो लाग्ने चित्र बनाऊ अनि त्यसलाई लगेर गाउँको बीच बाटोमा राख।
अनि त्यसमा एउटा सूचना टाँस्न लगाउनुहुन्छ।
हो, सूचनामा के लेख्न लगाउनुहुन्छ भने, कृपया यो तस्बिरको जुन ठाउँ मन पर्दैन त्यहाँ कालो मसीले केरमेट गरिदिनुहोला।
ए, मतलब जसलाई जे मन पर्दैन केयर बनिएको, त्यो पनि आफ्नो सबैभन्दा राम्रो चित्रमा। कस्तो गाह्रो भयो होला है चित्रकारलाई।
गाह्रो मात्रै होइन, नतिजा त झन डरलाग्दो आयो। भोलिपल्ट बिहान हेर्दा त त्यो चित्रमा नकेरिएको ठाउँ नै रहेनछ।
ए हो र, पुरै कालो।
पुरै कालो। त्यो देखेर चित्रकार त एकदमै दुखी, निराश, अब म चित्रै बनाउँदिन भन्ने सोचमा पुग्छन्।
स्वाभाविकै हो। यसले के देखाउँछ भने जब आलोचना गुमनाम हुन्छ नि, मतलब कसले गर्यो थाहा हुँदैन, तब मान्छेहरू कति सजिलै नकारात्मक कुरा भन्छन् अनि त्यसले सृजना गर्ने मान्छेलाई कति गहिरो चोट पुर्याउँछ।
हो त।
विद्वानले त्यतिबेला चित्रकारलाई सम्झाउन एउटा उदाहरण पनि दिनुहुन्छ नि। खेतमा भएको बच्चाले जहाज उडाउने सपना देख्छ, अनि जहाज उडाउनेले चाहिँ खेत सम्झेर घर फर्किने सपना देख्छ रे।
हो, त्यही। सबैको आफ्नो भोगाई, आफ्नो दृष्टिकोण हुन्छ भन्ने कुरा।
अनि त्यो पहिलो नतिजाले चित्रकारको मन भाँचिए पनि विद्वानले फेरि अर्को परीक्षण गर्न लगाउनुहुन्छ, यसपालि अलि फरक तरिकाले।
हो, दोस्रो परीक्षण, फेरि अर्को राम्रो चित्र, त्यही ठाउँ।
तर सूचना फरक। यसपालि के लेख्न लगाउनुहुन्छ?
यसपालि सूचनामा हुन्छ, जसलाई यो तस्बिर मन पर्दैन कृपया यो तस्बिरको तल आफ्नो नाम र हस्ताक्षर गर्नुहोला।
ए, केरमेट होइन, अब नाम र सही नै गर्नुपर्ने।
हो, अब जिम्मेवारी लिनु पर्यो, आफ्नो पहिचान खुलाउनु पर्यो। अनि के भयो त नतिजा?
नतिजा त उल्टो। भोलिपल्ट हेर्दा त चित्र जस्ताको तस्तै, कतै केरिएको छैन, कसैको नाम छैन, हस्ताक्षर छैन, होइन र? पुरै सफा।
एकदम सफा, पुरै अचम्म लाग्दो।
हो, यहीँनिर विद्वानको कुरा आउँछ। उहाँले भन्नुहुन्छ, बाबु, यो समाज यस्तै छ, जिम्मेवारी लिन खोज्दैन। मतलब लुकेर खोट लगाउन, आलोचना गर्न सजिलो छ, हजार औँला उठ्छन्। तर जब त्यही कुरा नाम लेखेर म हुँ भन्ने प्रमाणसहित गर्नुपर्छ, तब कोही अगाडि सर्दैन।
हो नि।
विद्वानले के प्रश्न पार्नुभयो भने, तिम्रो कला नराम्रो भएर होइन, यो त समाजको आलोचना गर्ने तर जिम्मेवारी नलिने हेपा प्रवृत्ति हो।
ए, हेपा प्रवृत्ति।
अनि उहाँले चित्रकारलाई हौसला दिनुहुन्छ, तिम्रो कला धेरै राम्रो छ, आफ्नो बाटो नछोड।
कस्तो राम्रो कुरा। यसले त आलोचनालाई कसरी बुझ्ने भन्नेमा ठूलो पाठ सिकाउँछ नि है। त्यो गुमनाम टिप्पणी र जिम्मेवारी सहितको प्रतिक्रिया बीचको फरक।
एकदमै, यो बुझ्न एकदम जरुरी छ।
भनेपछि हरेक आलोचना सुनेर हताश हुनुपर्ने रहेनछ।
पर्दैन। मुख्य सन्देश नै त्यही हो। आलोचना कहाँबाट आयो, कसले गर्यो, उसको नियत के हो, त्यो कति जिम्मेवार छ, यी कुरा हेर्नुपर्छ।
हारै नभएको गुमनाम आलोचनालाई त खासै महत्त्व दिनु भएन।
पटक्कै दिनु भएन, त्यसलाई आफ्नो लक्ष्यको बाधक बन्न दिनु हुँदैन। कथाको अन्त्यमा के हुन्छ त भन्दा ती चित्रकार विद्वानको कुरा सुनेर आफ्नो लगनले गर्दा
संसारकै ठूलो चित्रकार बन्छन्।
हो, प्रेरणा र निरन्तरताको फल।
विद्वानको त्यो सही मार्गदर्शन अनि चित्रकारको आफ्नो विश्वास र मेहनतले नै सफलता मिल्यो। आलोचना त आउँछ जान्छ, तर आफ्नो क्षमतामा विश्वास राख्नु पर्ने रहेछ।
ठिक हो। अनि त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विवेक चाहिँ चाहियो।
हो नि।
अब यो सबै कुरा गर्दा मेरो मनमा एउटा प्रश्न आइरहेको छ। हामीले आफ्नो जीवनमा कति धेरै प्रतिक्रिया पाउँछौँ, राम्रो नराम्रो, सुझाव, आलोचना।
कति हो कति।
तीमध्ये कुन चाहिँ साँच्चीकै काम लाग्ने हो, कुन चाहिँ हाम्रो सुधारको लागि हो, अनि कुन चाहिँ केवल आधारहीन हल्ला मात्र हो, यसलाई कसरी छुट्याउने होला?
हो त नि। खास गरी अहिलेको जमानामा जहाँ अनलाइनमा गुमनाम भएर जे पनि लेख्न पाइन्छ।
हो, यो साँच्चै विचार गर्नुपर्ने प्रश्न हो। कुन प्रतिक्रियालाई गम्भीरतापूर्वक लिने, कुनलाई व्यवस्था गर्ने? यही प्रश्नमा सोच्दै गरौँला। आजलाई यति नै गरौँ त।
हुन्छ, आजलाई बिदा लियौँ। नमस्कार।
नमस्कार।